नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र मोहन काफ्लेसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम समृद्धिका पाइला हरेक बिहिबार बिहान 8:25 मा रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले हाम्रा हिमालले पर्यटन क्षेत्रमा खेल्दै आएको भूमिका र सगरमाथा आरोहणमा नेपालीको बढ्दो आकर्षणबारे चर्चा राख्दैछौँ। नेपालका हिमालहरू पर्यटन प्रवर्धनबाट समृद्धिको ढोका खोल्ने आधारहरू हुन्। पर्यटनको बजारलाई हिमाल अनि हिम श्रृङ्खलाले पर्याप्त ओगटेको देखिन्छ। सन् 1953मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको चुचुरोमा पाइला टेके पश्चात नेपालका अन्य हिमालहरूमा पनि विश्वका हिमाल प्रेमीहरूको नेपालप्रति थप आकर्षण बढेको देखिन्छ। त्यसपछि नेपालका अन्य हिमालहरूप्रति पनि आकर्षण थपिँदै गएको छ। नेपाल प्राकृतिक सुन्दरता मात्र होइन कि सुन्दर हिम श्रृङ्खलाले पनि धनी देश हो। कञ्चनजङ्घा, लोत्से, मनास्लु, मकालु, चोयु, धौलागिरी र अन्नपूर्ण हिमाल विश्वका 8000 मिटर भन्दा अग्ला 10वटा हिमशिखर मध्ये पर्ने हिमालहरू हुन्। हिमालको आकर्षणले पर्यटनको केन्द्र बनेको हाम्रो देशमा पहिले विदेशी आरोहीहरूको संख्यामा वृद्धि थियो भने पछिल्लो क्रममा साहसी नेपालीहरूले पनि विश्वकै अग्लो सगरमाथा आरोहण गर्ने गरेका छन्। अहिलेसम्म 6000 भन्दा बढीले सगरमाथा हिमालमा सफल आरोहण गरिसकेका छन्। हिमाल आरोहणले आरोहीबाट आउने करोडौंको वार्षिक रोयल्टी, हिमाल छेउमा रहने स्थानीयको रोजगार तथा पर्यटकबाट प्राप्त हुने आम्दानीले पर्यटनतर्फको समृद्धिमा खाका कोर्न सहज भएको छ। भनिन्छ, एक पर्यटकबाट 7 व्यक्तिलाई विभिन्न रोजगार तथा व्यवसाय प्राप्त गराउँदछ। एडभेन्चरमा पहिले शेर्पाहरूको उल्लेख्य सहभागिता हुने गर्दथ्यो। पछिल्लो क्रममा अन्य साहसी नेपालीले पनि हिमाल आरोहण, बन्जी जम्प, जिप फ्लायर, क्यानोइन जस्ता नयाँ एडभेन्चरमा रुचि राख्नुले आन्तरिक पर्यटनलाई समेत जोड दिएको देखिन्छ। आज हामीले सुर्खेतमा जन्मनुहुने र हाल अमेरिका बस्दै आउनुभएका एक साहसीको कुराकानीलाई सगरमाथा आरोहणको सन्दर्भ विषय बनाएका छौँ। आजका अतिथि केही महिना पहिले सगरमाथाको चुचुरोमा सफल आरोहण गर्नुहुने इन्जिनियर किरण खड्कासँग रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र सुर्खेतका सहकर्मी भानुभक्त खड्काले उहाँसँग गर्नुभएको कुराकानी राख्दैछौँ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, म अनुभव सेयर गर्ने मौका दिनुभएकोमा।
हालै सगरमाथा आरोहण गरेर फर्किसक्नु भएको छ र पहिलो पटक पाइला टेक्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो यहाँलाई, त्यहीँबाटै कुराकानी सुरु गरौँ।
म सुर्खेतमा जन्मेको हिसाबले आजभन्दा लगभग 15-20 वर्ष अगाडि मलाई सोध्नुहुन्थ्यो, जिन्दगीको कुनै मोडमा आएर सगरमाथा चढ्नुहुन्छ होला भनेर यदि सोध्नु भएको भए मलाई कस्तो लाग्छ भने म सगरमाथा चढ्न सक्दैन थियो होला, सायद मेरो मनमा कहिले पनि आएको थिएन होइन। तर अहिले आएर विगत 5-7 वर्षदेखि एउटा सगरमाथा चढ्ने चाहना आयो। त्यो स्वरूप मैले लगभग 2 वर्षको तयारी गरेपछि लगभग 1.5 महिनाको यात्रापछि सगरमाथाको टुप्पोमा पुग्दाखेरि जुन एउटा महसुस भयो त्यो चाहिँ म वर्णन गरेर पनि सक्दिनँ। त्यहाँबाट देख्ने सूर्योदय, सगरमाथाको छाया जुन देखिन्छ बादलमाथि, त्यो भनेको बिरलै दुनियाँमा 5-6 हजार मान्छेहरू मात्रै देखेका छन् अहिलेसम्म। त्यो चाहिँ एकदमै अनफर्गेटेबल मोमेन्ट जस्तै भयो होइन। गाह्रो थियो चढ्न। सुर्खेतको प्रथम व्यक्ति सगरमाथा चढ्न सकेकोमा चाहिँ मलाई आफूलाई चाहिँ एकदमै प्राउड फिल गरिरहेको छु। त्यो मेरो मात्र होइन, सुर्खेतको सबै बासिन्दा अनि कर्णालीको बासिन्दाहरूको पनि एउटा प्रतिनिधित्व गरे जस्तो लाग्यो मलाई।
यहाँ त अमेरिकामा बस्नुहुन्छ र नेपालको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने जुन यहाँको चाहना त्यो सफल पनि भएको छ। त्यहाँभित्रका अप्ठ्याराहरू के छन्, त्यहाँभित्रको एउटा पूर्वाभ्यासका कुराहरू अलिकति यसबारेमा पनि जानकारी दिनुहोस् न।
सगरमाथा चढ्नु भनेको संसारमा मान्छेहरूले जति पनि खेलकुदहरू खेल्छन्, एडभेन्चर एक्टिभिटीहरू गर्छन्, एउटा च्यालेन्जको हिसाबले सबैभन्दा गाह्रो चिजमध्ये एउटा हो जस्तो लाग्छ सगरमाथा चढ्ने। त्यसै कारणले 1953मा सबैभन्दा पहिलो पटक सगरमाथा चढे एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले होइन। त्यो अहिलेसम्म चाहिँ जम्मा 6000 चान्चुनले मात्र एभरेस्ट चढेको छ। लगभग 70 वर्षमा 6000 मान्छेले मात्रै चढ्नु भनेकै त्यो सजिलो चिज होइन। त्यसमा त्यो एकदमै गाह्रो चिज छ। त्यसको लागि तयारी पनि त्यतिकै गर्नुपर्छ। एउटा 3-4 वर्षको तयारी ट्रेनिङहरू गर्नुपर्छ। हप्ताको 6 दिन जतिको ट्रेनिङ हुन्छ लगभग 2-3 वर्षसम्म। त्यसमा त्यही भएर एउटा डेडिकेसन भन्छ नि, त्यो चाहिँ धेरै नै चाहिन्छ। एउटा सबैभन्दा पहिला त मनमा आउनु पर्यो गर्न सक्छु भन्ने होइन। सबैको मनमा त्यो आउँदैन। मनमा भएर त्यो अनुसार परिश्रम गर्नु पर्यो, त्यो पनि गाह्रै चिज हो। परिश्रम मात्र गरेर हुँदैन, त्यो अनुसारको एउटा फ्यामिली सपोर्ट पनि हुनु पर्यो। त्यो गर्नुभन्दा अगाडि होइन, फ्यामिलीले सपोर्ट गर्नु पर्यो। अनि अर्को कुरा के लाग्छ भने आर्थिक रूपले पनि अलि महँगो छ यो, त्यही भएर पनि अलि च्यालेन्जिङ छ यो गर्नलाई होइन। त्यो सबै कुराको एउटा सम्मिश्रण भएपछि, मौका जुरेपछि मात्रै सगरमाथा चढ्ने भन्ने काम एउटा पोसिबल हुन्छ। अब गाह्रो यति हुन्छ कि सगरमाथा आधार शिविर जुन चाहिँ लगभग 5500 मिटर, त्यसमा गएर 1.5 महिना जति बस्नुपर्छ त्यहाँ। मान्छे एभरेस्ट बेस क्याम्पमा ट्रेकिङ गएर 1-2 घन्टा त्यहाँ रेस्ट गरेर फर्किँदाखेरि त मान्छेलाई गाह्रो हुन्छ होइन। अनि 1.5 महिना बेस क्याम्पमा बस्नु भनेको 5500 मिटरमा 1.5 महिनासम्म -30-40 डिग्रीको चिसोमा रात बिताउनु भनेको धेरै गाह्रो। तर त्यही गाह्रोलाई पनि एउटा च्यालेन्जको रूपमा लिएर होइन, आफूले एउटा आँटेको छ सगरमाथा चढ्छु भन्ने एउटा दृढ सङ्कल्प लिएर गरेपछि गर्न सकिन्छ। त्यसमा धेरै गाह्रो एरियाहरू पनि छ, जस्तै खुम्बु ग्लेसियर भन्छ, एउटा हिमनदी हो। हिमनदीको माथि ठुल्ठुलो बरफको चट्टानहरू हुन्छ, त्यो माथि हिँड्नुपर्छ होइन। त्यो कुनै पनि टाइममा कोल्याप्स भएर मृत्यु हुने चान्सेस हुन्छ। अब क्याम्प 1 जुन चाहिँ 6000 मिटर हो, क्याम्प 2 6500 मिटर हो, क्याम्प 2मा 3 रात बिताउनुपर्छ, क्याम्प 3 7500 मिटर हो, त्यसमा 1 रात बिताउनुपर्छ, अनि अक्सिजन लाएर सुत्नुपर्छ। फिजिकल्ली स्ट्रङ मात्र भएर पनि हुँदैन, मेन्टल्ली पनि मानसिक रूपमा पनि त्यतिकै मान्छे बलियो हुनुपर्छ। नत्र मान्छे बालबच्चा सम्झिन्छन्, परिवार सम्झिन्छन् होइन, मान्छेलाई छोडेर आउँ आउँ लाग्छ होइन। कति मान्छेलाई अब क्याम्प 1 क्याम्प 2बाटै फर्किन्छ। एउटा आफ्नो टार्गेट गोल सम्झेर त्यसलाई गिभअप नगरेर जसले कन्टिन्यू गर्छ त्यो सफल हुन्छ। जो मान्छे अलिकति निर्बलियो हुन्छ, मानसिक रूपमा अलिक कमजोर हुन्छ होइन, अनि उनीहरू चाहिँ तलबाटै फर्किन्छन्। त्यही भएर यो साह्रै नै साहसिक काम हो।
यहाँलाई पनि त्यस्ता खालका भावनात्मक त्यस्ता खालका संशयहरू के होला कसो होला मरिने पो हो कि होइन भन्ने जस्ता चाहिँ नि संशयहरू पनि प्रकट हुन्थे त्यहाँ क्याम्पहरूमा बसिरहँदाखेरि?
अवश्य हुन्थे। अब सगरमाथा चढ्ने भनेकै तपाईँको अहिलेसम्म धेरै मान्छे मरिसकेका छन्। वर्षमा लगभग अहिलेमा यो सिजन मात्रै लगभग 8-10 जना मान्छे मरे होइन। त्यही भएर त्यहाँ गएर फर्किन आउने ग्यारेन्टी पनि हुँदैन। त्यो भनेको एउटा मृत्युलाई दाउमा लगाएर गर्ने काम हो यो। त्यसमा चाहिँ लगभग 15-20वटा ठाउँहरू हुन्छ, पोइन्टहरू हुन्छ, फेजहरू हुन्छ जतिखेर तपाईँ मृत्यु हुने सम्भावना हुन्छ। त्यो भनेको मृत्युसँग बाँचेर आउने हो यो एभरेस्ट चढ्ने भनेको होइन। अब हुन्छ नि, तपाईँ बेस क्याम्पमा सुतिरहँदाखेरि पनि अब कहिलेकाहीँ हिउँ पहिरोहरू आउँथ्यो, आवाज राति सुतिरहेको बेलामा आवाजहरू आउँथ्यो। तर त्यो कत्रो एकदमै ठुलो हो भने त्यसले आएर आफ्नो क्याम्प पुरेर मर्ने सम्भावना हुन्छ। अब केही वर्ष अगाडि एभरेस्ट बेस क्याम्पमा हिउँ पहिरो आएर 19-20 जना मान्छेहरू मरे होइन। टेन्टमा सुतिरहेको मान्छेहरू हिउँ पहिरोले पुरेर मरे। आइसफलमा जाँदाखेरि खसेर मृत्यु हुने सम्भावना हुन्छ। तपाईँको क्याम्पमा, हाई क्याम्पमा तपाईँको अल्टिट्युड सिकनेस लाएर मर्ने सम्भावना हुन्छ। माथि चुचुरोतिर जाँदाखेरि त्यहाँबाट चिप्लेर, डोरीबाट चिप्लेर खसेर मर्ने सम्भावना हुन्छ। त्यो एउटा मृत्युसँग बाँचेर आउने ठाउँ हो। त्यही भएर आएको थियो कहिलेकाहीँ त के हो अब यहाँबाट बाँचेर गइन्छ कि गइँदैन भन्ने जस्तो पनि हुन्थ्यो होइन। मर्ने डरभन्दा पनि एउटा सगरमाथामा पुग्ने एउटा आँट बलियो थियो होइन। त्यही भएर अहिले त डर त लागिहाल्छ, केही पनि डर लागेन भन्ने त त्यो त झुट बोले बराबर हो होइन। डर त लागिहाल्छ। जति माथि गयो तपाईँको दिमागले काम गर्दैन, अक्सिजन लिइरहेको हुन्छ होइन। तपाईँको दिमागले आधा काम गरे जस्तो हुन्छ, आधा काम नगरे जस्तो हुन्छ। त्यही भएर 100% दिमागले काम गरेर आउँदैन, त्यस्तोमा गल्तीहरू हुने चान्सेसहरू हुन्छ होइन। अलिअलि डर पनि लाग्छ, तर त्यो डरभन्दा पनि अगाडि के हुन्छ भने तपाईँको जुन एउटा माथि पुग्ने एउटा चाहना हुन्छ नि, त्यसले जितेपछि त्यसको अगाडि डर केही पनि लाग्छ। जो मान्छे डराउँदैन, जो मान्छे चाहिँ दृढ सङ्कल्प लिएर अगाडि बढिरहन्छ, त्यो मान्छे चाहिँ सक्सेसफुल हुन्छ। अनि डराउने अलिकति कमजोर मान्छेहरू चाहिँ उनीहरू चाहिँ अब तलबाट फर्किनु पर्ने पनि हुन्छ।
हजुर, यो प्राकृतिक प्रकोपको खतरा जस्तो हिउँ पहिरोहरू आउला, त्यसले एउटा जोखिममा परिएला, अप्ठ्यारोमा परिएला भन्ने कुरा पनि छँदै छ एउटा, त्यो चाहिँ प्राकृतिक पाटोको कुराहरू भयो। तर आफ्नै तयारीको कमी अथवा आफ्नै कमजोरीका कारणले पनि धेरै खतराहरू आउन सक्ने सम्भावना हुन्छ।
आउँछ। त्यही भएर नै तयारी, ट्रेनिङ राम्रोसँग गर्नुपर्छ, त्यसको तयारी राम्रोसँग गर्नुपर्छ। तयारीको लागि अल्छी गर्नु हुँदैन। एउटा सर्टकट लिने बानी हुन्छ नि, हिमाल चढ्ने कुरामा सर्टकट भन्ने हुँदैन। जसले सर्टकट लियो, तयारी राम्रो गरेन, त्यो मान्छे चाहिँ क्याजुअलिटी हुन्छ, त्यही मान्छे असफल भएर फर्किन्छ, त्यही मान्छे चाहिँ एक्सिडेन्ट हुन्छ, हात खुट्टा भाँचिन्छ, हात खुट्टा हिउँले खान्छ, आँखा हिउँले खान्छ, अथवा कमजोर खुट्टा लिएर माथि थाकेको खुट्टा लिएर चढ्न खोज्नु भयो भने त्यो खुट्टा चिप्लिन्छ अनि दुर्घटना हुन्छ। त्यही भएर तयारी राम्रोसँग गर्यो भने सफल हुने सम्भावना त्यति नै बढी हुन्छ। हिमाल चढ्ने कुरा पनि त्यही हो। प्राकृतिक कारण बाहेक प्रायः जसो चाहिँ मान्छेहरू के गर्छन् भने माथि जानुभन्दा अगाडि थाकिसकेको हुन्छ। तर हिमालमा के भने माथि जाने मात्र होइन, फर्केर आउनलाई पनि त्यति नै बल चाहिन्छ। तपाईँ आफ्नो बल जति सबै माथि जाने कुरामा खर्च गर्नुभयो, तर आउनेको लागि केही पनि बचाउनु भएन भने त्यसपछि मान्छेहरू बाटोमा कोल्याप्स हुने, अनि त्यसपछि कमजोर भएर हात खुट्टा नचल्ने, फ्रिज भएर मर्ने, हात खुट्टा जाने, त्यही भएर हुन्छ। त्यो तयारी मैले राम्रो गरेको थिएँ, त्यो अनुसारको म सफल पनि भएँ। अनि एउटा कुरा के भन्न चाहन्छु भने म हाम्रो टिममा म एउटा मात्र नेपाली थिएँ, अरू 7 जना बेलायती सैनिकहरू थिए। तर हरेक क्याम्पमा म त्यो बेलायती सैनिकभन्दा अगाडि थिएँ। म जहिले पनि हिँड्ने बेलामा, चढ्ने बेलामा म बलियो थिएँ, मभन्दा कान्छो उमेरका केटाहरू थिए। अनि समिटमा पनि उनीहरू पुग्न सकेनन्, तर म पुगेँ साउथ समिटमा। त्यसको कारण के भने मैले तयारी राम्रो गरेको थिएँ, मेहनत गरेको थिएँ, त्यो अनुसारको म फल पनि पाएँ।
हजुर, आफ्नो इच्छा मात्रै भएर पनि भएन, त्यहाँ चाहिँ शारीरिक मानसिक सबलताका कुराहरू पनि आवश्यक पर्छ त्यो आरोहणका लागि, र पारिवारिक सपोर्ट, हौसला र स्वीकृतिका कुराहरू पनि आवश्यक पर्ने कुराहरू नै भयो, किनभने एउटा जोखिमको यात्रा हो, यसलाई चाहिँ परिवारले रोक्ने, स्वीकृति नदिने कुराहरू पनि हुन्छ। परिवारको सपोर्ट लिनका लागि यहाँलाई कतिको सजिलो भयो, कसरी उहाँलाई चाहिँ आश्वस्त पार्नुभयो अलिकति पारिवारिक स्वीकृतिका कुराहरू गर्दाखेरि?
हस्, अब मेरो ब्याकग्राउन्ड भन्दाखेरि म जन्मेको चाहिँ सुर्खेतमा होइन। कस्तो भने सानैदेखि एउटा सुर्खेत वरिपरिको पहाड चढ्ने सुरुमा एउटा बानी त्यहाँबाट लाग्यो भन्नु पर्यो होइन। त्यसपछि अमेरिका गएपछि कस्तो भयो भने अमेरिकामा हामीहरू कोलोराडो भन्ने राज्यमा बस्थ्यौँ। त्यो कोलोराडो भन्ने राज्यमा चाहिँ 4000 मिटरको पहाडहरू धेरै छन्। त्यही भएर एउटा पहाडमा चढिरहने एउटा जुन यहाँ सुरु भएको थियो सुर्खेतमा नेपालमा, त्यहाँ गएर पनि कन्टिन्यू भयो होइन। त्यसपछि म लगायत मेरो श्रीमती पनि मेरो पनि यहाँ नेपालमा आएको बेला पनि अन्नपूर्ण सर्किट गरेको थियौँ 2014मा होइन। त्यसपछि अनि मैले पोहोर साल आएर लोबुचे हिमाल पनि चढेँ यहाँ एभरेस्ट नजिकको, त्यो एभरेस्टको तयारीको सिलसिलामा। तर कोलोराडोमा के गर्थ्यौँ भने हामीहरू एज अ फ्यामिली हामीहरू हाइक ट्रेकिङहरू गर्ने एउटा बानी बसिरहेको थियो होइन। त्यही भएर मेरो श्रीमतीलाई पनि उसलाई चाहिँ पहाड चढ्ने हाइकिङ ट्रेकिङको बारेमा ऊ आफै पनि गर्ने हुनाले त्यसपछि के भयो भने मैले एभरेस्ट गर्ने भन्ने एउटा इच्छा देखाउँदाखेरि अनि श्रीमतीबाट सपोर्ट सुरुमा भएन खासै। कस्तो भने यो रिस्की हो, टाइम धेरै लाग्छ भन्ने यस्तो कुरा भयो। त्यसो भने आर्थिक रूपमा पनि धेरै पैसा खर्च हुन्छ होइन। तर के गरेँ भने मैले आफ्नो एउटा तयारीहरू गरिरहेको थिएँ 5-7 वर्षदेखि होइन। अनि उसले मलाई त्यसपछि हरेक वर्ष हाम्रो कुरा हुन्थ्यो होइन। त्यसपछि पोहोर साल आएर लोबुचे गर्नुभन्दा अगाडि पनि एभरेस्ट चाहिँ एकचोटि मैले गर्नै पर्छ, मैले गर्न सक्छु होइन, सुर्खेतबाट पहिलो मान्छे हो एभरेस्ट एटेम्प गर्ने होइन भनेपछि अनि उसले पनि कन्भिन्स भयो होइन, कन्भिन्स भयो। श्रीमती कन्भिन्स भएपछि अब अनि घरको दाईहरूले पनि भाइको इच्छा भएपछि घर न त भन्ने हिसाबले दाईहरूले पनि सपोर्ट गर्नुभयो। फ्यामिलीबाट राम्रो सपोर्ट भयो। मेरो सानो बच्चाहरू पनि छन्, एउटा 3 वर्षको, एउटा 12 वर्षको। तर गाह्रो हुन्छ त्यति सानो बच्चाहरूलाई छाडेर होइन माउन्टेनियरिङ गर्ने, डेढ डेढ वर्ष आएर एभरेस्ट बेस क्याम्पमा बसेर एभरेस्ट गर्ने भन्ने कुरा विदाउट फ्यामिलीको सपोर्ट त हुँदै हुँदैन।
कर्णालीमै पनि धेरै त्यस्ता हिमालहरू छन्, पहाडहरू छन् र यो कर्णालीको पर्यटन र यहाँका हिमालहरूको प्रवर्धन गर्नको निमित्त के सम्भावना छ, के गर्न आवश्यक छ? यहाँ त कर्णालीकै बासिन्दा हुन्छ, कर्णालीकै एक खालको गौरव पनि भयो। विश्वको सर्वोच्च शिखर सगरमाथा यहाँले सफल आरोहण पनि गर्नुभएको छ। त्यस्ता ससाना हाम्रा हिमालहरू चढेर फेरि तयारी पनि गर्न सकिन्छ। यहाँको कर्णालीको पर्यटन प्रवर्धन र हिमालहरूको प्रवर्धन गर्न के सम्भावना छ, के गरिनु आवश्यक छ?
मैले धेरै सम्भावना देख्छु। यो कर्णालीमा पनि टन्नै हिमालहरू छन् होइन, जुन चाहिँ 5000 6000 मिटरको हिमालहरू, जुन हिमालहरू कसैले अहिलेसम्म चढेको पनि छैन। युरोप अमेरिकातिर के हुन्छ भने मान्छेहरू हिमाल कसैले पनि नचढेको हिमाल चढ्ने सोख, फर्स्ट टाइम 5000को भए पनि 6000को हिमाल भए पनि यदि कसैले चढेको छैन भने मान्छेलाई फर्स्ट टाइम त्यो हिमाल चढ्ने इच्छा हुन्छ। किनभने पहिला त्यहाँ कोही पनि गएकै हुँदैन, बाटो हुँदैन, कसरी कुन एङ्गलबाट चढ्ने, कुन साइडबाट चढ्ने कसैलाई केही पनि हुँदैन पहिला। तर प्रायः जस्तो चढिसकेको हिमालहरू के हुन्छ भने बाटो एउटा हुन्छ, ल यताबाट चढ्ने, यताबाट चढ्ने, यताबाट चढेर टुप्पोमा पुग्न सकिन्छ भन्ने हुन्छ। तर नचढेको हिमालहरू कसैले पनि नचढेको हुनाले के हुन्छ भने मान्छेलाई त्यो एउटा अननोन, त्यो एउटा एडभेन्चर अझ त्यसमा थपेर जान्छ। त्यही भएर अब यहाँको कर्णालीको हिमालहरू यदि युरोप अमेरिकातिर त्यसमा प्रमोट गर्न सकियो भने होइन, यहाँको सरकारले, कर्णालीको सरकारले एउटा इनिसिएटिभ ल्याएर हाम्रो नेपाली शेर्पा दाजुभाइहरूलाई यहाँ इन्भाइट गरेर ल यो हिमालहरू चढ्नलाई के छ सम्भावना, कसरी यसलाई प्रमोट गर्ने, कसरी बाहिरको क्लाइम्बरहरूलाई, माउन्टेनियरहरूलाई यसमा अट्र्याक्ट गर्ने, के इनिसिएटिभ दिने होइन, उनीहरूलाई यहाँ ल्याउनको लागि। सबैजना सोलुखुम्बुतिर मात्र जान्छन्, सबैजना मनाङतिर मात्र जान्छन् होइन, तर तिनीहरूलाई कर्णालीमा कसरी ल्याउनु त? त्यसको लागि सायद म कर्णालीको सरकारसँग पनि एउटा डिस्कसन गरेर होइन, एउटा हामीले कसरी त्यसलाई अब विदेशमा प्रमोट गर्न सकिन्छ ताकि त्यहाँको क्लाइम्बरहरू यहाँ आउँछ अनि चढ्छ। उनीहरूले त कर्णालीको हिमाल जानु अगाडि त उनीहरूको यात्रा त काठमाडौँबाट सुरु हुन्छ नि होइन, काठमाडौँबाट सुर्खेत आउलान्, सुर्खेतको होटलहरूमा बस्लान्, त्यसपछि यहाँबाट गाडी रिजर्भ गरेर अथवा प्लेन चार्टर गरेर लालान्, त्यसपछि अनि माथि कर्णालीहरूको होटलमा बस्छ। त्यही भएर त्यसले हिमाललाई मात्र होइन कि यहाँको टुरिज्मलाई, यहाँको होटलहरूलाई, व्यवसायहरूलाई पनि त्यसले हेल्प गर्न सक्छ। त्यही भएर एउटा हिमाल मात्र होइन कि त्यसले टुरिस्टले कहाँ कहाँ खर्च गर्छ कर्णालीमा आएर, त्यो सबै पक्षलाई हेरेर एउटा इनिसिएटिभ, एउटा प्रोजेक्ट जस्तो बनाउन सकियो भने सायद त्यो साह्रै राम्रो कुरा हुन्छ।
अमेरिकामा लामो समयदेखि उतै बस्नु भएको छ र त्यहाँ पनि यहाँले त्यहाँका हिमालहरू, त्यहाँका पहाडहरू चढ्ने यहाँको बानी, यहाँको सोख इच्छाले गर्दाखेरि चढी नै राख्नु पनि भएको छ र अहिले सर्वोच्च शिखर सगरमाथा पनि सफल आरोहण गरिसक्नु भएको छ। अब अघि हामीले कुरा गरे जस्तै कर्णालीको पर्यटन र यहाँका हिमालहरूको प्रवर्धन गर्न पनि आवश्यक छ। अब यहाँले त्यहाँ अमेरिकामा रहँदाखेरि यता पश्चिम नेपालका यस्ता चाहिँ हिमालहरू पनि छन्, हाम्रो यो अवस्था चाहिँ छ, यहाँ चाहिँ पर्यटनको यी सम्भावनाहरू छन्, यहाँ पनि जानुपर्छ भनेर केही योगदान यहाँको रहन सक्छ त्यता?
मैले पर्सनली त गर्न सक्छु होइन मैले, तर यहाँको इन्फ्रास्ट्रक्चर, यहाँको अब हिमाल चढ्नको लागि त्यसलाई फेसिलिटेट कसरी गर्ने, अनि त्यो टुरिस्टहरूलाई नेपालमा आएपछि तिनीहरूलाई कसरी उनीहरूलाई हेल्प गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ कर्णाली सरकारबाटै आयो भने एउटा त्यसलाई एज अ म्युचुअल प्रोजेक्ट होइन गर्न सकिन्छ। तर मैले पर्सनली भनौँला, तर त्यो मान्छेहरू नेपाल आयो भने, सुर्खेत आयो भने, कर्णाली आयो भने कसरी जाने त्यो हिमालसम्म? त्यो त यहाँको सरकारले त्यसको लागि केही फेसिलिटेट गर्नु पर्यो नि, पूर्वाधारहरू बनाउनु पर्यो होइन, उनीहरूलाई त्यहाँसम्म लाने एउटा कसरी गर्न सकिन्छ।
के पूर्वाधारहरू पनि आवश्यक पर्ला।
त्यही भएर एउटा नेपाली शेर्पाहरूसँग मिलेर एउटा प्रोजेक्टहरू के सम्भावना के छ त यहाँको हिमाल चढ्नलाई, त्यो शेर्पाहरूले सम्भावना देखाउँछ, ल यसरी गर्न सकिन्छ भनेर एउटा प्रोग्राम गर्यो भने त्यसलाई प्रचार गर्न सकिन्छ, त्यसको प्रमोट गर्न सकिन्छ। प्रमोट अनलाइन गर्यो भने त्यसपछि विदेशीले थाहा पाउँछन्, ल कर्णालीको फलानु हिमाल चढ्नको लागि यस्तो यस्तो रहेछ पूर्वाधारहरू, त्यसको लागि रुट फिक्स गर्ने शेर्पाहरू हुँदो रहेछन्, सबै सुविधाहरू छ होइन भनेपछि उनीहरूलाई त्यो थाहा हुनु पर्यो। त्यो प्रमोट गर्ने काम त कर्णाली सरकारको हो नि होइन। मैले पनि पर्सनली गर्न सक्ने सरमलाई, तर इन्फ्रास्ट्रक्चर एउटा पूर्वाधार तयार गर्ने काम मेरो विचारमा कस्तो भने कर्णाली सरकारको हो, त्यो चाहिँ कर्णाली सरकारले गर्नुपर्छ। किनभने हाम्रो हुम्ला, कालीकोट, मुगुको हिमालहरू छन् जुन 5000 6000 को मिटरहरू, त्यो चढेको छैन अहिलेसम्म। त्यहाँ विदेशीहरूलाई, पर्यटकहरूलाई लान सकियो भने तिनीहरूले त्यहाँ गएर डलर खर्च गर्छन् त्यहाँको लोकल टी हाउसहरूमा, त्यहाँको लोकल होटलहरूमा होइन। त्यही भएर यो एकदमै आवश्यक कुरा जस्तो लाग्छ मलाई।
यहाँको आर्थिक समृद्धिमा पनि त्यसले चाहिँ योगदान गर्न सक्छ। सगरमाथा आरोहणकै सन्दर्भमा फेरि मैले जोड्न चाहेँ, त्यहाँ कुन समयमा यहाँ चाहिँ त्यो चुचुरोमा पुग्न सफल हुनुभयो?
बिहान 6 बजे म साउथ समिटमा पुगेको थिएँ होइन, अनि हामी राति 8 बजे हिँड्यौँ क्याम्प 4बाट, रातभरि हिँडेर अनि बिहान 6 बजे ठ्याक्क सूर्योदय हुने बेलामा हामीहरू समिटमा पुगेका थियौँ।
जस्तो अनि त्यहाँ कति समय, धेरै समय त बिताउन मिल्दैन, त्यहाँको दृश्यावलोकन चाहिँ कस्तो देखिँदो रहेछ? अलिकति चित्र हजुरको आँखाबाट चाहिँ कस्तो देखियो त्यो चुचुरोबाट वरिपरिका परिदृश्यहरू?
हजुर, टुप्पोमा पुग्दाखेरि कस्तो हुन्छ भने महसुस हुन्छ भने आफू माथि केही पनि हुँदैन, सबै कुरा आफू मुनि भएको महसुस हुन्छ। बादलहरू पनि तपाईँको प्लेनबाट जस्तो देखिन्छ, प्लेनको 29,000 30,000 फिटमा माथि प्लेनमा हुँदाखेरि कसरी देखिन्छ बादलहरू, पहाडहरू, हिमालहरू सबै मुनि देखिन्छ नि त्यस्तो। अब त्यस्तो दृश्य भनेको एकदमै थोरै मान्छेहरूले मात्र देख्छ, जो त्यो ठाउँमा पुग्छ उसले मात्र देख्छ।
दुर्लभ दुर्लभ हजुर।
टुप्पोमा पुग्दाखेरि हामी बिहान रातभरि हिँडेपछि टुप्पोमा पुग्ने पुग्ने बेलामा सूर्योदय भएको थियो होइन। अब त्यति राम्रो सूर्योदय विरल देखिन्छ। एभरेस्टमा सूर्योदय भयो भनेपछि कति राम्रो होला त्यो। अब हाम्रो सानोतिनो पहाडहरू यहाँको अब सुर्खेत भ्यालीको पूर्वबाट सूर्य उदाउँदाखेरि त कति राम्रो देख्छ भने होइन, पूर्वको पहाडबाट, सगरमाथाको छेउबाट सूर्य उदाउँदा कति राम्रो, त्यो त वर्णनै गर्न मिल्दैन। अनि त्यसपछि अर्को एउटा मलाई एकदमै बिर्सन नसकिने एउटा दृश्य के भने हामीहरू त्यो टुप्पोबाट मुनि आउने बेलामा ट्याक्क देब्रेपट्टि चाहिँ सगरमाथाको छाया देखिन्छ।
हजुर।
सगरमाथाको छाया ट्याक्क बादलमाथि, तपाईँको त्यो कालो छाया बादलमाथि, त्यो पनि एकदमै रेयर। अर्को मैले बिर्सन नसक्ने एउटा के भने बेलुका हामीहरू 4 बजेतिर उकालोमा चढिँदा साउथ समिटबाट हामीहरू उकालो चढ्ने बेलामा एउटा कुनै कुनै पोइन्टमा आएर यस्तो देखिन्थ्यो कि ताराहरू आफूभन्दा मुनि हुन्। भनेपछि सगरमाथा यति अग्लो छ कि तपाईँ माथि चढ्दै गर्दाखेरि टुप्पोमा पुग्ने बेलामा अँध्यारोमा रातिको बेलामा यसो मुनि हेऱ्यो भने आफू मुनि ताराहरू हुन्छन्। अब आफू मुनि ताराहरू हुने भनेको कतिजना मान्छेले त्यो कुरा फिल गर्छ होला लाइफमा, ल भन्नु। त्यो भनेको धेरै माथि उचाइ हो होइन, जहाँ चाहिँ ताराहरू पनि मुनि देखिन्छन्। अब बादल अनि सानोतिनो 6-7 हजार मिटरको पहाडहरू, लोत्से पनि मुनि देखिन्छ। लोत्से भनेको 8,000 चान्चुनको पहाड हो त्यो पनि। अब लोत्से पनि मुनि देखिन्छ सगरमाथाको माथिबाट। अनि त्यस्तो दृश्यहरू जुन चाहिँ म कहिले पनि बिर्सिन सक्दैन।
यहाँको उद्देश्यका केही कुराहरू त हामीले गऱ्यौँ, जस्तो आनन्द अनुभूति लिने मात्रै एउटा उद्देश्यले यहाँ चाहिँ सगरमाथातिर यहाँलाई पाइला उचाल्न उत्प्रेरित गर्यो अथवा अरू नै केही उद्देश्यहरू पनि थियो यहाँको? अलिकति यहाँको
त्यसमा मैले किन सगरमाथा चढेँ भन्दा पनि त्यो मान्छेले धेरै प्रश्न सोध्छन्, मान्छेहरू किन त्यति अग्लो हिमाल किन के को लागि चढ्ने भनेर भन्छन् होइन। त्यहाँ माथि गएर के रेस्टुरेन्ट त हुँदैन होइन, त्यहाँ माथि गएर सुत्ने ठाउँ पनि हुँदैन मजाको। जति माथि गयो त्यति गाह्रो हुन्छ। त्यहाँ मैले भने नि बेस क्याम्पमा मान्छेलाई जाने गाह्रो हुन्छ, जुन भनेको 5500 मिटर हो, एभरेस्ट भनेको 8848। जुन मेहनत गरेर जुनै पहाडको अथवा हिमालको टुप्पोमा पुगिन्छ नि त्यसको आनन्द अर्कै हुन्छ, एउटा दुःख गरेको, सङ्घर्ष गरेपछिको आफूलाई के एउटा अचिभ गरे जस्तो हुन्छ। अनि अर्को एउटा कारण मलाई एभरेस्ट चढ्नको कारण के भने ममा त्यो हिमाल चढ्ने, माउन्टेनियरिङ गर्ने एउटा क्षमता छ मसँग। म जति थाके पनि आफूलाई पुस गर्न सक्छु होइन। त्यसको सबैभन्दा ठुलो के हो त माउन्ट एभरेस्ट, जुन चाहिँ मैले भनिसकेँ 1953देखि अहिलेसम्म लगभग 70 वर्षमा जम्मा 6000 मान्छेले चढेको छन्। यदि सजिलो कुरा हो भने त अहिलेसम्म लाखौँ मान्छेले चढिसकेका हुन्थ्यो नि होइन। 6000ले मात्र किन चढेका छन् त? त्यो भनेपछि यो गाह्रो चिज छ, यो असम्भव कुरा, थोरै मान्छेले गर्ने कुरा म गर्न सक्छु भन्ने एउटा त्यो एउटा भित्री इच्छा लाग्यो होइन। अनि अर्को कुरा के सन्तुष्टि के तपाईँको हुन्छ नि, एकदमै गाह्रो चिज थोरै मान्छेले गरेको चिज अचिभ गर्दाखेरि त्यसको आनन्द अर्कै हुन्छ।
सगरमाथाको जुन आरोहण गर्ने सिलसिलामा पर्वतारोहीहरूले गर्ने जथाभावी फोहोरले गर्दा पनि सगरमाथा कुरूप बन्दै गएको, त्यहाँको पर्यावरणीय सन्तुलन खलबल आएको भन्ने कुराहरू पनि छ। त्यो कस्तो देखिन्छ? त्यहाँ अलिकति फोहोर छ कि के छ त्यहाँ चाहिँ? के हामीले देख्न सक्ने कुराहरू?
मैले देखेको चाहिँ अब बेस क्याम्प त त्यही त हो नि तपाईँको, कस्तो भने चाइनाले चाहिँ एकदमै लिमिटेड पर्मिट दिन्छ, तर हाम्रो नेपालको त मुख्य स्रोत भनेकै रेभेन्यू जेनेरेट गर्ने त पर्यटन हो नि होइन। त्यसमा पनि एभरेस्ट, जहाँ चाहिँ तपाईँको एकजना विदेशी आएर $1 लाखदेखि लिएर $1 मिलियन पनि खर्च गर्छ उनीहरूले होइन। अब त्यो भनेको त नेपालको लागि राम्रो आय स्रोत हो नि। अब चाइनाले रेस्ट्रिक्ट गर्न सक्छ, ल मानौ 50 जनालाई मात्र पर्मिट देला, नेपालले 50 जनालाई पर्मिट दियो भने त अरू 500 जना हिमाल चढ्ने विदेशीहरू त रित्तो हात फर्क्यो नि त। त्यो नेपालले जति पैसा बनाउन सक्थ्यो त्यति बनाएन। नेपालको मुख्य स्रोत नै पर्यटन भएको नाताले मेरो विचारमा नेपालले चाहिँ त्यो क्याप छैन। क्याप भनेको वर्षमा यतिजनालाई मात्र चढ्न दिने भने अब जतिजना मान्छे ल डलर आइरहेछ, मिलियन्स अफ डलर ल देऊ भनेपछि नेपालले पनि भित्राइरहेछ होइन। जतिजनाले अप्लाई गर्छ सबैलाई पर्मिट दिन्छ एभरेस्ट चढ्नलाई। यो वर्ष पनि 450 चान्चुन थिए होइन। अब त्यत्रो मान्छेलाई बेस क्याम्पमा ल्याएर राखेपछि 450 500 त पर्यटक मात्रै, त्यसमा शेर्पाहरू हुन्छन्, पोर्टरहरू हुन्छन्, त्यसमा नेपाल सरकारको अधिकारी लिएजन अफिसरहरू हुन्छ। अनि बेस क्याम्प भनेको एउटा सानोतिनो सहरै हुन्छ। त्यो मान्छेहरूले अब सकाएर जाने बेलामा अब त्यहाँ धेरै त्यसको फोहोरहरू हुन्छ होइन। भर्सक अब उठाउँछन् होला होइन, तर अलिअलि त रहन्छ, त्यसमा राम्रो गर्न सकिन्छ अहिले जुन छ त्योभन्दा। तर मैले सुने अनुसार चाहिँ म त अहिले पहिलोचोटि गएको, पहिलाभन्दा धेरै राम्रो भएको छ अरे होइन। अनि त्यसपछि अहिले ट्रास बिनहरू अहिले के छ भने आफ्नो माथि गरेको दिशा पिसाब पनि ल्याउनु पर्ने भन्ने त्यो अहिले पहिलोचोटि सुरु भएको जुन हामीले पनि ल्यायौँ होइन। बेस क्याम्पदेखि क्याम्प 3सम्म त मैले केही पनि देखेन, अब त्यसमा त केही इस्यु देखेन, सफै थियो होइन। तर क्याम्प 4मा चाहिँ अलिकति मैले पुरानो टेन्टहरू अनि त्यसपछि अक्सिजन सिलिन्डरहरू अनि पानीको बोतलहरू तिनीहरू देखेँ होइन। त्यो भनेको कस्तो भने क्याम्प 4 भनेको त्यहाँ मान्छे हिमाल चढ्ने मान्छेहरू जम्मा 3-4 घन्टा मात्रै बस्छ त्यहाँ। साँझ गएपछि 3-4 घन्टा बस्छ अनि उनीहरू बेलुका हिँड्न सुरु गर्छ अनि माथि समिट पुगेर आएर त्यहाँ 1-2 घन्टा बसेर हिँडिहाल्छ, किनभने त्यो 8000 मिटर हो, त्यहाँ त मान्छे धेरै बेर बस्नै सक्दैन। के हुन्छ भने मान्छेहरू थाकेर गएको हुन्छ बेलुका, अनि मान्छेहरूलाई माथि समिटमा जाने हतार हुन्छ, रातभरि हिँडेर जान्छन्, थाकेर आउँछन् अनि क्याम्प 4मा यसो 1 घन्टा बसेर हिँडिहाल्छन्। मान्छे यति थाकेको हुन्छ कि होइन, यति थाकेको हुन्छ कि उनीहरूलाई सायद त्यो अब अल्छी पनि गर्छन् होला, स्वाभाविक हो, मान्छे थाकेर आएको हुन्छ, आफ्नो ज्यान कसरी बचाउने भन्ने बेलामा उनीहरू अब त्यही अल्छी गरेर हिँडेर जान्छन्। त्यही भएर त्यहाँ फोहोरहरू अलिअलि मैले देखेँ क्याम्प 4मा चाहिँ। मेरो विचारमा अरू ठाउँमा त्यस्तै हो, तर क्याम्प 4मा चाहिँ अलिकति सफा गर्न सकिन्छ। तर 8000 मिटरबाट फोहोर ल्याउनु भनेको फेरि चान्चुने कुरा होइन। त्यहाँ हेलिकप्टर जाँदैन, क्याम्प 2 भन्दा माथि हेलिकप्टर पनि जाँदैन। अब त्यो ल्याउने भनेको उही हिमाल चढ्नेहरू मान्छेहरू त खासै बोक्न सक्दैन होइन, उनीहरू त अब आफै हिँड्न गाह्रो भइरहेको हुन्छ। अब शेर्पाहरूले ल्याउने हो, त्यो पनि शेर्पाहरूले पुरानो फोहोर किन ल्याएर आउँछ। सरकारले नै क्याम्प 4 सफा गर्ने हिसाबले एउटा त्यहाँ छुट्टै टिम पठाएर आर्मीहरूले पनि अलिअलि गरेर हुन्छ अरे होइन। तिनीहरूको काम भनेको शेर्पाहरूको त्यहाँ जाने, त्यो फोहोर लिएर आउँछ। जुन हामीले पैसा दिन्छौँ नि, टुरिस्टहरूले जुन हिमाल चढ्ने मान्छेले पैसा दिन्छ नि, त्यसबाट केही पैसा छुट्याएर एउटा शेर्पाको टिमहरूलाई हरेक वर्ष त्यति फोहोरहरू टिप्नको लागि, उठाउनको लागि मात्रै पनि प्रयोग गर्यो भने मेरो विचारमा धेरै इम्प्रुभमेन्ट हुनसक्छ। तर अहिले पहिलाभन्दा राम्रो भएको छ, तर अझ राम्रो हुनसक्छ त्यो स्थिति।
विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर फर्किनुभएका एकजना आरोही किरण खड्काज्यूसँग हामीले सगरमाथा आरोहणको अनुभवका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरिराखेका छौँ। हामी कार्यक्रमको अन्तिम चरणतिर छौँ। अब हाम्रो कर्णाली भनेको अलि विकट भूगोल, अभाव र एक खालको गरिबी, यहाँको विकटता, यी धेरै कुराहरूले यहाँको समस्याग्रस्त हाम्रो जनजीवन छ। अब यसलाई माथि उठाउनको निमित्त चाहिँ यहाँको पर्यटन र यहाँका हिमालहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने कुराहरू त हामीले गर्यौँ। यहाँका आम नागरिक, यहाँका चाहिँ राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व र आम नागरिकहरूले चाहिँ के खालको पहल गरियो भनेदेखि समृद्धिमा योगदान पुग्न सक्छ र यहाँको सामाजिक जनजीवन चाहिँ सुसंस्कृत बन्न सक्छ। के सुझाव रहन्छ यहाँको?
कर्णाली विकट नै छ होइन, तर र विकटको हिसाबले त सोलुखुम्बु मनाङहरू पनि विकटै छन् नि होइन र। सोलुखुम्बुमा अब सगरमाथा छ भन्ने कुरा एउटा हो, तर मनाङतिर पनि विकट छ। तर मनाङतिर पनि विकट भएको कारणले पनि मान्छेहरू पैदल यात्रा गरी गरी थोरुङ पास जान्छन् होइन, मनाङ माथि जान्छन्। त्यहाँको हिमालहरू पनि अब सगरमाथा जस्तो त अग्लो हिमाल सबै छैनन् नि होइन। त्यही भएर ट्रेकिङको हिसाबले हाम्रो कर्णालीलाई पनि एक्सप्लोर गर्न सकिन्छ। त्यसको लागि अब सरकारले, मैले अघि पनि भने, अलि पूर्वाधारहरू बनाएर होइन, त्यसपछि ठाउँ ठाउँमा टी हाउसहरू बनाएर, टी हाउस भनेको बस्ने ठाउँ, लजहरू जस्तो बनाएर होइन, जस्तै माथि रारातिर छ नि, त्यस्तै अब मनाङ मुस्ताङ जस्तै मेरो विचारमा यहाँको पर्यटन प्रवर्धन गर्न सकिन्छ। किनभने कर्णालीको सम्भावना भनेकै पर्यटन नै हो होइन। त्यही भएर अब सरकारले त्यसको पूर्वाधारको लागि ध्यान दिनुपर्छ होइन। आम नागरिकले पनि एउटा सरकारलाई एउटा त्यसको लागि सहयोग गर्ने, आम नागरिकको तर्फबाट चाहिँ अब तपाईँको होटल व्यवसायहरूले पनि त्यो पर्यटनहरू कहाँ कुन ठाउँमा जान्छन्, कुन रुटबाट ट्रेकिङ गर्छन् त्यो ठाउँमा लोकल व्यवसायदेखि लिएर होटल व्यवसायहरूले अब उनीहरूको लागि पनि मौका हुन्छ त्यो होइन। टी हाउसहरू खोल्यो भने, लजहरू खोल्यो भने, होटलहरू खोल्यो भने त्यसको लागि एउटा इन्फ्रास्ट्रक्चर चाहिँ सरकारले तयार गर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
कसरी ट्रेकिङ राउटहरू बनाउने, अनि त्यसपछि पर्यटन अनि प्रवर्धन कसरी गर्ने, त्यसको लागि प्रमोट पनि गर्नु पर्यो। त्यो भएन होइन, कसरी प्रमोट गर्न सकिन्छ होइन देश विदेशमा। अब अहिले आउँछन् मान्छेहरू तर रारासम्म मात्र सीमित छ। त्यसलाई मान्छेहरूलाई जुम्ला, कालीकोट, मुगु विकट ठाउँबाट ट्रेकिङ राउटहरू बनायो भने मान्छेहरूलाई त बस्ने खाने एउटा होटलहरू बनाइदियो भने मान्छे जान्छन् आजभोलि होइन। जो मान्छे थोरुङला पासतिर जान सक्छ भने तिनीहरूलाई मुगु हुम्लातिर पनि आकर्षित गर्न सकिन्छ नि होइन। तर कोसिस गर्नु पर्यो, त्यसको लागि तयारी गर्नु पर्यो होइन। यति त हुँदैन, पूर्वाधार त हुनु पर्यो नि होइन। मान्छेहरूलाई ट्रेकिङ गर्नलाई बाटो त चाहियो नि त, ट्रेकिङ गर्नलाई होइन, यतिकै पहाडमा त हिँड्ने होइन नि त होइन। त्यसको लागि यसो होटल व्यवसायहरूले र सरकार मिलेर केही कुरा गर्न सकिन्छ कि।
कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई आएर आफ्नो अनुभव सेयर गर्ने मौका दिनुभएकोमा। सुर्खेतवासी भएकोले, कर्णालीको बासिन्दा भएकोले मलाई यसमा गौरवान्वित महसुस गर्छु।
सगरमाथा लगायत नेपालका सयौं हिमाल पर्यटन विकासका आधारहरू हुन्। अमेरिकामा बस्दै आउनुहुने र स्वदेशप्रतिको मायाले हिमाल आरोहण गर्ने साहस बोक्ने आरोही इन्जिनियर किरण खड्काले जसरी सगरमाथा हिमालको सफल आरोहीको रूपमा आफ्नो नाम राख्नुभयो, त्यसरी नै नेपालका अन्य हिमालमा आरोहण गर्न सक्ने र त्यस अनुरूप राज्यले आरोहणको वातावरण र व्यवस्थापन मिलाउन सक्ने हो भने नेपाली स्वयंले पनि आरोहण क्षेत्रबाट आफ्नो छुट्टै पहिचान मात्र होइन कि पर्यटन क्षेत्रलाई उकास्ने गरी सम्भावनाको वातावरण तय गर्न सकिने थियो। सगरमाथा आरोही इन्जिनियर किरण खड्काले कुराकानीको सन्दर्भमा भने जस्तै कर्णाली प्रदेशको चङ्खेली हिमाल लगायत त्यस क्षेत्रमा पर्ने अन्य होचा हिमाल आरोहणको वातावरण कर्णाली प्रदेश सरकारले मिलाउन सक्ने हो भने त्यस क्षेत्रको पर्यटन विकास, पर्यटनको बजार विस्तार, रोयल्टीबाट आउने रकम र डलरले कर्णाली प्रदेश सरकारको आर्थिक समृद्धिमा मात्र होइन कि स्थानीयको रोजगारमा समेत टेवा पुग्न सक्ने कुरामा कसैको पनि दुई मत हुने छैन। आजको कार्यक्रम समृद्धिका पाइलामा सगरमाथाको चुचुरो सफल आरोहण गर्नुहुने इन्जिनियर किरण खड्कासँग रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र सुर्खेतका सहकर्मी भानुभक्त खड्काले उहाँसँग गर्नुभएको कुराकानी राखेका थियौं। आजलाई समृद्धिको पाइलाको निर्धारित समय यही सकिएको छ। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को समृद्धिको पक्षमा कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि आजको कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्लेसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।